नमस्कार, सधैँको बुधबार जस्तै फरकधारको यो हेल्थ हबमा हजुरहरूलाई स्वागत छ। हजुरहरूको पुरानो जिज्ञासाहरू हेरे बापत मैले आज पोतोलाई आफ्नो टपिकको रूपमा लिएको छु, किनभने त्यसमा धेरै जिज्ञासाहरू देखिएको थियो। पुसको सुरुवातसम्म हजुरको समर ट्यान गइसकेको होला, तर छालामा जुन कालो खैरो रङको प्याचहरू जुन निधारमा, गालामा र चिउडोमा देखिन्छ, त्यसलाई हामीले पोतो भन्ने गरेका छौँ। कसै कसैले पोतोलाई प्रेग्नेन्सीको मास्क पनि भनेर भन्नुहुन्छ, लेबल गर्नुहुन्छ, किनकि यो गर्भवती अवस्थामा बढी आइरहेको हुन्छ। गर्भवती अवस्थामा जुन हर्मोन्सहरू को तलमाथि हुन्छ हाम्रो शरीरमा, त्यसले गर्दाखेरि चाहिँ चायापोतो एकदम धेरै देखिन्छ, तर यो गर्भवती अवस्थामा मात्र सीमित रहने कन्डिसन चाहिँ होइन। हजुरले सोच्नुहोला पोतोको उपचार किन चाहिन्छ र, न त यो पोतो दुख्छ, न यसले कुनै स्वास्थ्यमा हानिकारक असर नै पुर्याइरहेको हुन्छ, तर सङ्ख्यात्मक रूपमा हेर्दा यसले महिलाहरूलाई भावनात्मक असर धेरै पारिरहेको हुन्छ, जसलाई हामीले इमोसनल स्ट्रेस भनेर भन्छौँ। कति पेसेन्टलाई कन्फिडेन्सको लस हुनेदेखि लिएर परिवारमा तनाव, त्यसपछि अरूलाई भेट्दाखेरि जुन लेभल अफ कन्फिडेन्स आफूले बिल्ड गरिरहेको हुन्छ त्यो कम हुने, मास्क लगाएर हिँड्नुपर्ने, यस्तो समस्याहरू चाहिँ बढी देखिन्छ। यो चिकित्सा विभागमा हजुरले कुरा गर्नुहुन्छ भने मेडिकल साइन्सले डायग्नोसिस गर्नलाई एकदम सजिलो तर ट्रिटमेन्ट गर्नलाई एकदम गाह्रो कन्डिसनमा चाहिँ पोतो पर्छ। कस्तो मानिसलाई पोतोको समस्या बढी हुन्छ त स्किनमा भन्दाखेरि हाम्रो स्किनको 6वटा टाइप हुन्छ, जसलाई हामीले फिट्जप्याट्रिक स्किन टाइप भनेर भन्छौँ। 1 2 3 4 5 6। सो जो मान्छेको चाहिँ कालोतिर बढी गएको हुन्छ, जस्तै 4 भन्दा माथिको स्किन टाइप हुन्छ, त्यस्तो मान्छेलाई पोतोको सङ्ख्या चाहिँ बढी देखिएको हामीले पाएका छौँ। त्यस्तै जो मान्छेको छालामा मेलानोसाइट्स जुन रङ दिने कोशिकाहरूको काम बढी भइरहेको हुन्छ, त्यस्तो मान्छेलाई पनि पोतोको रिस्क बढी हुन्छ। यस्तै कारणले गर्दा सानो सानो तिलकोठी पनि आउँछ, तर जुन कुरा फिजिएर तपाईँको गालाभरि, चिउडोमा, त्यसपछि माथि फोरहेडमा, नाकमा आउँछ, त्यसलाई चाहिँ हामीले पोतो भन्छौँ। पोतो आउने कारणहरू भन्दा ब्रोडली हामीले यसलाई दुईटा भागमा डिभाइड गर्न सक्छौँ। एउटा हर्मोनल कारण र अर्को सबभन्दा ठुलो कज भनेको चाहिँ घामको असर। सो हर्मोनल कारणमा के हुन सक्छ त भन्दाखेरि जस्तै हाम्रो महिनावारी सुरु भयो, हर्मोन चेन्ज भयो, महिनावारी बन्द भयो, हर्मोन चेन्ज भयो, तपाईँले परिवार नियोजनको लागि कुनै सामग्री प्रयोग गरिरहनु भएको छ, त्यसले हर्मोन रिलिज गरिरहेको छ, अथवा हर्मोन सम्बन्धी नै कुनै मेडिसिन खाइरहनु भएको छ। सो यस्तो हर्मोनको तलमाथिको कारणले गर्दाखेरि पोतो धेरै नै देखिन्छ। त्यस्तै अर्को ठुलो कारण भनेको घाम भयो। घाममा चाहिँ जस्तै कस्तो खालको घाम भनेर भन्नुहुन्छ भने अब आजकल मानिसलाई सबैको बिजी व्यस्त जीवनशैली छ, सो दिउँसभरि गएर घाम तापेर बस्ने भन्नलाई गाह्रो छ। तर जुन विन्डो पेन्सबाट आउने घाम हुन्छ, हामी गाडी चढिरहेको हुन्छौँ, गाडीको झ्यालबाट आउने घाम भयो, त्यस्तै हजुरको बादल लागेको दिनमा घाम भयो। सो यस्तो विकिरणहरूले पनि हजुरको चाहिँ पोतोको रिस्क चाहिँ एकदम धेरै बढाउँछ। त्यो बाहेक अब अहिले हाम्रो टेक्नोलोजीको जमाना छ होइन, सो सबै हाम्रो फिङ्गर टचमा छ, जस्तै हजुरले मोबाइल चलाउनुहुन्छ, ट्याब्लेट चलाउनुहुन्छ, आइप्याड चलाउनुहुन्छ, त्यसपछि दिउँसभरि हजुर ल्यापटपमा बस्नुहुन्छ अफिसमा। सो यो सबैले चाहिँ जुन विकिरणहरू दिन्छ त्यसले चाहिँ हाम्रो पोतोलाई एकदम धेरै बढाइरहेको हुन्छ। अर्को घरेलु महिलाहरूको लागि चाहिँ पोतो बढाउने कारण के हो त भनेर सोध्नुहुन्छ भने जुन इन्फ्रारेड लाइट भन्छौँ हामीले, जुन चाहिँ हाम्रो ग्यासको तापबाट आइरहेको हुन्छ, त्यसले पनि पोतो एकदम धेरै बढाएको देखिएको छ। र आजकलको नयाँ रिसर्चले के भन्छ भने जस्तै भिजिबल लाइट, जुन कारणले गर्दा मैले हजुरलाई देखिरहेको छु, हजुरले मलाई देखिरहनु भएको छ, यो भिजिबल लाइटले गर्दाखेरि पनि यसको केही विकिरणहरूले गर्दा पनि पोतो बढेको देखिएको छ। सो अब पोतोको उपचार के हो त भन्दाखेरि म एउटा कुरा प्रश्न पार्न चाहन्छु, पोतोको कुनै 100% ट्रिटमेन्ट भन्ने आजसम्म बनेको छैन। यसलाई हामीले रोकथाम गर्न सक्छौँ। डाक्टरको काम 20% हो भने 80% पेसेन्टको आफ्नै काम हुन्छ यसमा चाहिँ। तर हामीले हजुरलाई सहज बनाइदिन सक्छौँ, के के लगाउने मेडिसिनहरू के के हुन्छ, खाने मेडिसिन के के हुन्छ, बचाउका कुराहरू के के हुन्छन्, यो हामीले हजुरलाई सिकाइदिन सक्छौँ। त्यस्तै एउटा फर्स्ट कुरामा पर्छ सनस्क्रिन। साधारण भाषामा भन्नुपर्दा बजारमा दुई किसिमका सनस्क्रिनहरू पाउँछौँ। पेसेन्टहरूले सोधिरहनु भएको हुन्छ, यदि हामीले फार्मेसीबाट लिएनौँ, डर्माटोलोजिस्टलाई कन्सल्ट गरेनौँ भने कस्तो खालको सनस्क्रिन प्रयोग गर्ने होला भनेर। सो यसमा चाहिँ दुईटा खालको सनस्क्रिनमा एउटा केमिकल भएको सनस्क्रिन र अर्को फिजिकल ब्लकिङ सनस्क्रिन भन्छौँ हामीले। सो केमिकल भएको सनस्क्रिनले चाहिँ हजुरलाई जेनरली यो विकिरणहरूबाट बचाउँछ, जसलाई हामीले युभिए, युभिबी भनेर भन्छौँ भने फिजिकल सनस्क्रिनले चाहिँ हजुरलाई एउटा ब्लकर जस्तो काम गर्छ, एउटा सिल्ड जस्तो काम गर्छ, ढाल जस्तो काम गर्छ होइन। सो पहिलेको सनस्क्रिनहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ सनस्क्रिन एकदम धेरै चिल्लो, ग्रिजी हुने, त्यसपछि छालामा राम्रोसँग नसोसिने, ब्लेन्ड नहुने, त्यसको कारणले गर्दाखेरि चाहिँ कस्मेटिकली अनअपिलिङ भन्छौँ हामीले, हेर्दा पनि नराम्रो देखिने हुन्थ्यो भने अहिलेको सनस्क्रिनहरू चाहिँ माइक्रोनाइज फर्मुलेसन भन्छौँ हामीले, सानो सानो पार्टिकल्सहरू बनेर गएको हुन्छ, जसले गर्दा यो हाम्रो छालामा हुने स्मल पोर्सहरूबाट पनि त्यो मजाले अब्जर्ब हुन्छ र स्किनमा राम्रोसँग ब्लेन्ड हुन्छ। त्यसले गर्दाखेरि सनस्क्रिनको प्रयोग चाहिँ अहिले एकदम धेरै सहज भएको छ। र अघि मैले बताएँ जस्तै अब अहिले जाडो याम छ, कति दिन हाम्रो घाम लाग्दैन होला, तर घाम नलागेको दिनमा पनि 80% विकिरणहरू बादलबाट आइरहेको हुने कारणले गर्दा सनस्क्रिनको प्रयोग चाहिँ हजुरले नियमित रूपमा गर्नुपर्छ पोतोबाट बच्नको लागि। सनस्क्रिन पछि अर्को कुरा भनेको औषधिहरू हो। सो साधारणतया चलाउने भनेको हामीले ट्रिपल फर्मुलेसन क्रिम भनेर भन्छौँ, जुन हामीले नाइट टाइम एप्लिकेसन गर्नको लागि हजुरलाई दिएका हुन्छौँ। त्यसमा तिनवटा कुरा हुन्छ, एउटा स्टेरोइड, एउटा हाइड्रोक्विनोन र अर्को चाहिँ रेटिनोल। यो चाहिँ सबभन्दा स्ट्यान्डर्ड फर्मुलेसन हो पोतोको लागि भनेर भन्छौँ हामीले। तर यो तिनवटा मध्ये पनि जुन स्टेरोइड भन्ने कम्पोनेन्ट हुन्छ त्यो चाहिँ हजुरले लामो समयसम्म प्रयोग गर्न मिल्दैन। र म के रिक्वेस्ट गर्छु भने यो ट्रिपल कम्बिनेसन मेडिसिन चलाउँदाखेरि चाहिँ हजुरले डर्माटोलोजिस्टको सल्लाह चाहिँ अनिवार्य लिनुपर्ने हुन्छ। अब कहिलेसम्म यो मेडिसिन चलाउने त भन्ने धेरैको जिज्ञासा होला, के पोतोलाई मैले जिन्दगीभर औषधि लाउनु पर्ने हो त भनेर। सो यसमा चाहिँ पोतो भन्ने कुरा अघि मैले बताएँ जस्तै 100% क्योर छैन, तर हजुरले एउटा लेभलसम्म यसको ट्रिटमेन्ट भएपछि, त्यो भनेको कसैलाई 3 महिना हुनसक्छ, कसैलाई 6 महिना हुनसक्छ, मान्छेको आफ्नो स्किनको टाइप फरक हुन्छ। र एकपल्ट त्यो भएपछि हामीले हजुरलाई मेन्टेनेन्स रेजिमेन्टमा राखिदिन्छौँ र त्यो मेन्टेनेन्स रेजिमेन्ट चाहिँ हजुरले लाइफ लङ फलो गर्नुपर्ने हुन्छ। यो औषधिहरूको के काम हुन्छ त भनेर हजुरले सोध्नुहुन्छ भने साधारण भाषामा यसले जुन अघि मैले बताएँ मेलानोसाइट्स, रङ दिने कोशिकाहरूलाई मार्ने, त्यसलाई इन्हिबिट गर्ने, त्यसको कामलाई कम गराउने र छालाको टर्नओभरलाई बढाउने। किनभने जति हाम्रो छालाको टर्नओभर हुँदैन त्यति चाहिँ यो डेड सेल्सहरू भएर बस्छ र त्यो चाहिँ घामसँग अझै बढी सेन्सिटिभ हुन्छ। सो त्यति कुरालाई मिलाएर चाहिँ यो औषधिहरूले आफ्नो काम गरिरहेको हुन्छ। सो कति बिरामीले सोध्नुहुन्छ खाने औषधि के सेफ छ त पोतोको लागि भनेर। यसमा चाहिँ म के भन्छु भने हाम्रो पोतोको दुईटा टाइप हुन्छ, एउटा माथिको लेयरमा बस्ने, एउटा तलको लेयरमा बस्ने, एपिडर्मल र डर्मल। एपिडर्मललाई अघि मैले बताएको औषधिहरूले काम गर्छ भने डर्मल मेलाज्माको लागि चाहिँ खासै धेरै उपायहरू छैन। त्यसमा हजुरले खाने औषधि एउटा चाहिँ थप्नै पर्ने हुन्छ, जुन हामीले 3 महिना 6 महिना गरेर चाहिँ हजुरलाई खुवाउँछौँ। यो बाहेक छालामा हामीले केमिकल पिल्स र लेजर ट्रिटमेन्टहरू पनि गर्छौँ, जसको बारेमा म अर्को भिडियोजहरूमा हजुरलाई विस्तारमा बताउनेछु। धेरैजना बिरामीहरूले पोतोको लागि घरमै उपचार पनि गरिरहनु भएको हुन्छ। कसैले गोलभेडा लगाउने, कसैले कागती लगाउने, हैन, कसैले सुन्तलाको बोक्राहरू लगाउने, मुल्तानी मिट्टी, सो यस्तो धेरै उपचारहरू गरिरहनु भएको हुन्छ। सो घरायसी उपचारको बारेमा मैले भन्नुपर्दाखेरि चाहिँ घरमै बसेर उपचार गर्नु ठिक हो, तर स्किनमा सेफ हुने कुराहरू चाहिँ हजुरले बढी गर्नु पर्यो। त्यसमध्ये म एउटा दुईवटा पोइन्ट हजुरलाई भन्न चाहन्छु। फर्स्ट भनेको एउटा क्लेन्जिङ रेजिमेन बनाउनु पर्यो। त्यो भनेको के हो भने वातावरणमा हुने जुन पल्युसन हुन्छ त्यसले पनि हाम्रो पोतोको लागि एउटा ठुलो कारणको रूपमा रोल प्ले गरिरहेको हुन्छ। सो बाहिरको तत्त्वहरूले छालाको जुन बचाउने सर्फेस, प्रोटेक्टिभ लेयर भन्छ हामीले, त्यसलाई एकदम कमजोर बनाइरहेको हुन्छ र घामसँग त्यसलाई ससेप्टेबल बनाइरहेको हुन्छ। त्यसैले गर्दा राति बेडमा जानुभन्दा अगाडि चाहिँ आफ्नो स्किनलाई एउटा राम्रो क्लेन्जरले हजुरले सफा गर्नु धेरै जरुरी छ। यो बाहेक दोस्रो नम्बरमा हजुरलाई भन्नुपर्दाखेरि चाहिँ छालालाई स्ट्रेस जुन गर्छ, अक्सिडेन्टहरू भन्छौँ हामीले, अक्सिडेटिभ स्ट्रेस, त्यसलाई कम गराउनलाई एन्टिअक्सिडेन्ट्सहरू हुन्छ, जस्तै vitamin C, vitamin A, vitamin E। So यो फर्मुलेसन हजुरले दुईवटा कुराबाट गर्न सक्नुहुन्छ। एउटा हजुरले खानेकुरामा भाइटामिन सी, ई भएका तत्त्वहरू बढी बढाउन सक्नुहुन्छ भने त्यस्तै गरी लगाउने कुराहरू हुन्छ, सानो सानो सिरममा आउँछ, 2 देखि 3 थोपा लिएर अनुहारमा लगाउँदाखेरि चाहिँ भाइटामिन सी र ई सिरमले पनि पोतोको चान्सेसलाई चाहिँ कम गराउँछ। अहिले नयाँ रिसर्च अनुसार ग्लुटाथाइन भन्ने एउटा तत्त्व आएको छ जसले चाहिँ स्किनलाई व्हाइटनिङ गराउँछ। सो यो कतिको सेफ छ त भन्दाखेरि चाहिँ यदि हजुरले एउटा राम्रो डर्माटोलोजिस्ट कन्सल्ट गरेर त्यसपछि छालाको टेस्ट गराएर र रगतको जाँच गराएर यदि ग्लुटाथाइन स्टार्ट गर्नुहुन्छ भने चाहिँ लामो समयसम्म हेर्दाखेरि, लामो समय लिँदाखेरि भनौँ 6 महिनादेखि 1 वर्षको ट्रिटमेन्ट लिँदाखेरि चाहिँ पोतो धेरै हदसम्म कम भएको पनि देखिएको छ। अर्को भनेको चाहिँ थाइरोइड। अहिले जुन हामीलाई हाम्रो यो समाजमा धेरै देखिरहेको छ थाइरोइडको रोग। सो थाइरोइडले हजुरलाई दुईवटा किसिमले गर्दा पोतोलाई ह्याम्पर गरिरहेको हुन्छ। एउटा यसले छालालाई आफै डार्क बनाउँदै लान्छ, रङ दिने कोशिकाहरूले को कामलाई बढाएर, र अर्को चाहिँ थाइरोइडले जुन स्किनलाई ड्राई बनाउँछ त्यो ड्राइनेस पनि एउटा पोतोको कारण हो, मेजर कारण हो भनेर अहिले देखिएको छ। सो यसको लागि मेजर हजुरले गर्नुपर्ने ट्रिटमेन्ट घरमा भनेको चाहिँ मोइस्चराइजेसन। जति धेरै मोइस्चर, राम्रो क्वालिटीको मोइस्चर धेरै लाउनुहुन्छ त्यति चाहिँ पोतोको चान्सेस चाहिँ कम हुन्छ। पेसेन्टहरूलाई मेरो रिक्वेस्ट चाहिँ के हो भने पोतोको आजको भोलि क्विक फिक्स भन्ने हुँदैन, रातभरिमा यसको उपचार भन्ने हुँदैन। सो धैर्यता यसको लागि ठुलो कुरा हो।
उपचार हुँदै गर्छ, धैर्य धारण गर्नुभयो भने चाहिँ 3 महिनादेखि 6 महिनामा हजुरले सोच्नुभयो जस्तो 80% भन्दा बढी रिजल्ट हामीले हजुरलाई दिन सक्छौँ। अर्को त्यस्तै कुरा भनेको कन्सिस्टेन्सी हो। कन्सिस्टेन्सी भनेको जस्तै अघि पनि मैले बताइसकेँ, पोतोलाई आज उपचार गरेर भोलि म छोड्छु, फेरि म कस्मेटिक्सहरूमा जान्छु भनेर चाहिँ हुँदैन। तर एउटा साधारण नाइट क्रिम र एउटा साधारण सनस्क्रिन र मोइस्चराइजरले हजुरले जुन रिजल्ट हामीले हजुरलाई दिन्छौँ त्यसलाई लामो समयसम्म मेन्टेन गरेर राख्न सक्नुहुन्छ र यसमा हजुरको आफ्नो मेहनत चाहिँ धेरै जरुरी हुन्छ। पोतोको बारेमा यति धेरै कुरा भनिसकेपछि मलाई हजुरहरूलाई एउटा अर्को कुरा पनि भन्न मन छ। धेरैजना बिरामी चाहिँ बाहिर मार्केटमा फार्मेसीबाट लिएको मेडिसिन्सहरू, नाम म भन्न चाहदिनँ, तर जसमा स्टेरोइडको कन्टेन्ट बढी हुन्छ त्यो लिएर आउनुभएको हुन्छ। त्यो बाहेक अब साथीभाइले दिएर चाइनिज क्रिमहरू बढी प्रयोग गर्नुभएको हुन्छ, जसले अब रातभरिमा स्किन सफा बनाउने, सेतो हुने हुन्छ। कति मान्छेलाई गोरो हुनको लागि मात्र भनेर पनि त्यस्तो क्रिमहरू प्रयोग गरिदिरहनु भएको हुन्छ। तर त्यसले के ड्यामेज गर्छ त भन्दाखेरि चाहिँ तपाईँको थोरै लेभलमा पोतो छ भने त्यसले फिजाएर निकालिदिन्छ र प्लस त्यसले छालामा अनावश्यक रूपमा पिम्पल आउने, तपाईँको स्किनमा कपालको ग्रोथ हुने, हैन, हेयर ग्रोथ हुने, छाला पातलो हुँदै जाने, रगतको नलीहरू देखिने, त्यसपछि तपाईँलाई साधारण घाममा हिँड्दाखेरि पनि पोल्ने, स्किन एकदम ड्राई हुने, यस्तो समस्याहरू चाहिँ धेरै देखिन्छ ओपिडीमा। सो हजुरहरूले हुन त होला अब त्यो 500 हजारमै आउला हजुरलाई त्यो क्रिम, डक्टरको कन्सल्टेसन गर्नुभयो भने कन्सल्टेसन फी प्लस मेडिसिनको चार्ज गरेर एक्स्ट्रा एक्सपेन्सिभ हुन जान्छ होला, तर जुन त्यसले बिगार गरेको हुन्छ त्यसलाई ट्रिटमेन्ट गर्नुलाई हजुरलाई त्योभन्दा 10 गुणा बढी पैसा खर्च हुन्छ र त्यो बाहेक पनि त्यो स्किन आफ्नो नर्मलमा चाहिँ कहिले पनि आउँदैन। सो त्यसरी साथीभाइले दियो भन्दैमा स्किन व्हाइटनिङ क्रिमहरू प्रयोग गर्ने, त्यसपछि फार्मेसीमा गएर अनावश्यक रूपमा पोतो जाने औषधिहरू लिने, यस्तोलाई चाहिँ हजुरले कम गरेर बरु एउटा राम्रो डर्माटोलोजिस्ट कन्सल्ट गर्नुभयो भने होला लामो समय लाग्ला तर उपचारको रिजल्ट अवश्य आउँछ। सो यति भनेर म आजको लागि बिदा हुन्छु। हजुरको केही क्वेरी जिज्ञासाहरू छ भने अर्को हप्ता हामी फेरि फरकधारको यो हेल्थ हबमा उपस्थित हुनेछौँ। धन्यवाद।